एकदमै स्पेसल ज्याकेट तपाईँहरूको लागि लिएर आएको छु। यो चाहिँ विशेष गरी जो चाहिँ बाहिर आउटडोरमा बेसी काम गर्छ है, यो जुन चाहिँ सिन्थेटिक हालेको छ यो चाहिँ उहाँहरूको मसिन फिटेड हो। यो त्यसले गर्दाखेरि 1000देखि 12को रेन्जमा राख्नुभएको छ। यो विन्डप्रुफ बनाउनुको लागि चाहिँ भित्र एउटा मटेरियल सिन्थेटिक लाग्छ है। हेलो एभ्रिवान, फेरि तपाईँहरूको समक्ष नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ तपाईँको अगाडि म लिएर आएको छु विन्टर सेल है। दार्जिलिङमा चिसो बढिसकेको छ, त्यसले गर्दाखेरि तपाईँको लागि एकदमै दामी दामी ज्याकेट्सहरू स्पेसली म लिएर आएको छु। अन्तसम्म हेर्नुहोस् र एक एकवटाको म प्राइससँग तपाईँलाई डिटेलमा दिन्छु र त्यो क्वालिटी कस्तो छ के छ त्यो विषयमा पनि तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी दिन्छु। भिडियो नछुटाइकन हेर्नुहोस्, अन्तसम्म हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ यो कतिको दाममा दार्जिलिङमा यो सामानहरू चाहिँ अभाइलेबल छ भनेर है त। र सुरु गर्न चाहन्छु यो फ्रिजको ज्याकेटबाट। तपाईँले हेर्नुहुँदैछ है, भित्रपट्टि फर छ, बाहिरपट्टि पुरै फ्रिज छ। यो तपाईँले यहाँनिर दुईवटा क्वालिटीमा पाउनुहुन्छ। यो पहिलो क्वालिटी म तपाईँलाई देखाउँदैछु, यो मेरो साइजको मिडियम साइजको, सो एकदमै न्यानो प्रकारले है। यो चाहिँ लोकल्ली मेड हो, तपाईँले मेड इन इन्डिया यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अफरोड गियरको है, यो उहाँहरूले आफ्नै फ्याक्ट्री भएकोले गर्दाखेरि तपाईँले एकदम सस्तामा पाउन सक्नुहुन्छ। यो एकदमै न्यानो छ, विन्टरको लागि एकदमै तातो छ है। यस्तो फर भएको तपाईँले सायद एकदमै कम्ती मात्रामा पाउनुहुन्छ। यो उहाँले 1000देखि 12को रेन्जमा राख्नुभएको छ। सो तपाईँहरूले यहाँ चिनाजाना छ भने अलिक रेटमा पनि पाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई सँगसँगै अर्को पनि देखाउँदैछु। यो it looks similar है, एउटा तपाईँहरूले त्यहाँ भिडियोमा हेर्दाखेरि एउटै देख्न सक्नुहुन्छ होला, एउटै लाग्दै होला यो, तर this is bit different. यसको चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ कम्प्लिटली विन्ड स्टपर छ। यहाँ तपाईँले यहाँनिर आएर यहाँ फुक्दाखेरि तपाईँले चाल पाउन सक्नुहुन्छ, हावा एकदमै पेनिट्रेटै हुँदैन, किनभने यहाँ बिचमा एउटा मटेरियल लगाएको छ। र प्राइसमा पनि साह्रै डिफर गर्दैन। तपाईँलाई अलिकति न्यानो र तपाईँले एकदमै हावा चल्ने जग्गामा जस्तो बस्नुहुन्छ, विशेष गरी अब घुम जोरबङ्गला जस्तो ठाउँतिर या अलिकति माथि सन्दकपुर जस्तो ठाउँतिर बस्नुहुन्छ भने चाहिँ this is very good for you, किनभने यहाँबाट हावा छिर्दै छिर्दैन। र यो चाहिँ विशेष गरी बाइकर्सहरूको लागि एकदमै राम्रो छ है। तपाईँले ठुल्ठुलो कोटहरू लगाइरहनु पर्दैन। यसको यहाँनिर भित्र यो विन्डप्रुफ बनाउनुको लागि चाहिँ भित्र एउटा मटेरियल सिन्थेटिक लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै बाइकर्सहरूको लागि I would recommend. र यसको प्राइस छ 16 भित्रमा तपाईँले पाउन सक्नुहुन्छ, एकदमै राम्रो छ। यो जुन चाहिँ म दाम भन्दैछु यो चाहिँ तपाईँलाई डिस्काउन्टेड प्राइस, विन्टर सेलको प्राइस है। ओरिजिनल प्राइस दाम यसको एकदमै बेसी छ, तर उहाँहरूले डिस्काउन्टेड प्राइस चाहिँ यो दाममा दिनुहुँदैछ। र यो सँगसँगै अहिले एकदमै बेसी डिमान्डमा रहेको चाहिँ यो नानीहरूको लागि यो ज्याकेट रहेछ फ्रिजकै। नानीहरूलाई तपाईँलाई थाहा छ, उनीहरूले त्यो अर्को बज्ने खालके ज्याकेटहरू या जुन चाहिँ फेदरको ज्याकेटहरू उहाँहरूले त्यति मन पराउँदैन है। त्यसले गर्दा यो नानीहरूको लागि चाहिँ एकदमै राम्रो छ। यो पनि 1000देखि 1200 भित्रमा तपाईँले पाउन सक्नुहुन्छ। साइज हेरी हेरी हुन्छ र क्वालिटी हेरी हेरी हुन्छ। र एउटा एकदमै स्पेसल ज्याकेट तपाईँहरूको लागि लिएर आएको छु। यो चाहिँ विशेष गरी जो चाहिँ बाहिर आउटडोरमा बेसी काम गर्छ है उनीहरूको लागि, किनभने यो जुन चाहिँ ज्याकेट तपाईँले देख्नुहुँदैछ नि, यो चाहिँ स्क्रैच फ्री हो। यहाँनिर स्क्रैचहरू लाग्दैन, यहाँ काँटीहरूले घोचिहाल्यो भने यो फाट्ने डर हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो पनि उहाँहरूको प्राइस, डिस्काउन्टेड प्राइस कति होला तपाईँले क्वालिटी त यहाँबाट देख्न सक्नुहुँदै होला है। यो एकदमै बाक्लो छ, यो स्क्रैच लाग्दैन यहाँनिर चाहिँ। विशेष गरी बाहिर तपाईँहरू आउटडोरमा काम गर्नुहुन्छ भने यो एकदमै राम्रो छ। र यसको पनि उहाँहरूले डिस्काउन्टेड प्राइस चाहिँ ओन्ली 1800। यो चाहिँ नयाँ उहाँहरूको एडिसन, सायद यतिको चाहिँ अरू ठाउँमा अलिकति पाउनु गाह्रो पर्छ यो प्राइसमा यो क्वालिटी है। यो this is very very good. यो बाहिर काम गर्दा त हुन्छ हुन्छ, तर तपाईँले अलिकति बाहिर घुम्नु जाँदाखेरि पनि लाउनु सक्नुहुन्छ है। ट्र्याकिङहरू जाँदाखेरि एकदमै राम्रो छ, किनभने त्यहाँनिर हाइकिङहरू गर्दाखेरि चाहिँ यो काँडाहरूले चाहिँ तानिने होइन, त्यस्तो केही डर छैन। This is very good product. र लास्ट इयरको भिडियोमा धेरैजनाले मलाई क्वेसन गरेको थियो कि अझै हाई अल्टिट्युडमा लगाउने ज्याकेट्सहरू, हुन त यो अघि मैले तपाईँलाई जुन चाहिँ देखाएँ यो विन्डप्रुफ ज्याकेट अफरोड आउटफिटको, यो पनि तपाईँले हाई अल्टिट्युडमा लगाउन सक्नुहुन्छ। इभन यहाँ सन्दकपुर जस्तो हावा चल्दै गरेको ठाउँमा पनि लगाउन सक्नुहुन्छ। तर कतिजनालाई योभन्दा राम्रो चाहियो भने उहाँहरूकोमा त्यो पनि रहेछ है। त्यो चाहिँ म तपाईँको अगाडि यहाँ ल्याउँदैछु, त्यो चाहिँ तपाईँले देख्नुहुन्छ। यसमा छ यो चाहिँ डाउन फेदर हो। अब ज्याकेट्स लगाइरहनेहरूलाई तपाईँहरूलाई थाहा छ डाउन फेदर कस्तो हुन्छ भनेर।
डाउन फेदरको ज्याकेट्सहरू एकदमै महँगो हुन्छ, तपाईँहरूले थुप्रो लगाइसक्नु भएको होला डाउन फेदरको है, एकदमै महँगो हुन्छ। कम्ती एकदमै सस्तोमा पाउनु भयो भने तपाईँले 5000 6000मा पाउनु सक्नुहुन्छ। तर उहाँहरूले चाहिँ यो आफ्नै फ्याक्ट्रीमा म्यानुफ्याक्चर गर्नुभएको है, त्यसले गर्दाखेरि चाहिँ यो डाउन पनि उहाँहरूले चाहिँ 3200मा दिनुहुन्छ। डाउनको खुबी चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले एकदमै यो लाइट हुन्छ, गह्रौँ हुँदैन है। त्यसले गर्दाखेरि तपाईँले ब्याकप्याकिङहरू गर्दाखेरि या तपाईँको जुन चाहिँ ट्रलीहरूतिर पनि सजिलोसँग सानो स्पेस मात्रै लिन्छ, त्यसले गर्दा एकदमै तपाईँलाई ट्राभल गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ र यो चाहिँ एकदमै न्यानो हुन्छ फेदर हो, डाउन फेदर। सो त्यसले गर्दाखेरि तपाईँले यसलाई डल्लो पाउनु भने एकदमै सानो हुन्छ। कमन है दार्जिलिङमा चाहिँ के छ भन्दा सिन्थेटिक, त्यो सिन्थेटिक फिटिङ भएको ज्याकेट्सहरू एकदमै यहाँनिर एकदमै चल्ती छ। तपाईँलाई सिन्थेटिक ज्याकेट कस्तो हुन्छ भन्नुहुन्छ, यो सिन्थेटिक चाहिँ यो हो, यो एकदमै पपुलर दार्जिलिङमा विन्टरको टाइममा एकदमै पपुलर ज्याकेट छ है। यो भित्र चाहिँ सिन्थेटिक हालेको हुन्छ। तर उहाँहरूको एउटा खासियत चाहिँ के छ भन्दा उहाँहरूको आफ्नै फ्याक्ट्री छ र यो जुन चाहिँ सिन्थेटिक हालेको छ यो चाहिँ उहाँहरूको मसिन फिटेड हो। त्यसले गर्दाखेरि एकदमै सिमेट्री प्रकारले कहीँ पनि बेसी कम्ती त्यस्तो छैन, एकदम मसिनले लगाएको। त्यसले गर्दा प्रोपोर्सन एकदमै राम्रो प्रोपोर्सनमा यो फिट भएको छ। उहाँहरूको आफ्नै फ्याक्ट्रीमा यो मसिन पहिलासम्म चाहिँ के थियो भन्दा चाहिँ पहिलासम्म या बजारमा जति पनि छ तपाईँले देख्नुहुन्छ सिन्थेटिक, त्यो चाहिँ बेसी कम्ती हुन्छ नि, कतिवटामा बेसी हुन्छ कतिवटा कम्ती हुन्छ। यो चाहिँ मसिनले फिट गरेकोले गर्दाखेरि एकदमै सिमेट्री एकदमै छ। तर यो ज्याकेटमा चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ अफरोड गियर लेखिरहेको छ है। यो ज्याकेटमा चाहिँ उहाँहरूको एउटा स्पेसल अफर पनि छ। त्यो चाहिँ के हो भन्दा in case of damage 1 year guarantee छ। सपोज मानिलिनुहोस् तपाईँको यो पोर्सनमा फाटिहाल्यो भने चाहिँ तपाईँले त्यो यहाँ लिएर आउनुहोस्, तपाईँले यो चाहिँ उहाँहरूले फ्याक्ट्रीमा पठाएर यति पोर्सन मात्रै चाहिँ उहाँले चेन्ज गरेर पठाइदिन्छ। सो त्यस्तो खालके ग्यारेन्टी चाहिँ सायद कुनै दोकानमा तपाईँले पाउन सक्नुहुन्न। यो रिप्लेसमेन्ट ग्यारेन्टी नै भनौँ, अलमोस्ट ज्याकेटको रिप्लेसमेन्ट नै भनौँ न होइन। ज्याकेट त्यही हुन्छ तर त्यो जुन चाहिँ ड्यामेज पोर्सन हुन्छ त्यो चाहिँ उहाँले आफ्नै फ्याक्ट्रीमा लगेर रिप्लेस गरेर चाहिँ फर्काइदिने भनेको छ। सो यो ज्याकेटहरू हेर्नुहोस्, यो सिन्थेटिकको एकदमै 1000 रुपिसमा मात्रै अभाइलेबल छ। यहाँ मैले जति पनि तपाईँहरूलाई ज्याकेट देखाएँ एट म्याक्स अघि तपाईँलाई देखाएको 3200सम्म है, त्यो पनि डाउन फेदरको ज्याकेट्सहरू। अदरवाइज जति पनि छ यहाँनिर 1800, 1600, 1200 हेरी हेरी। र यो जस्तो एकदमै राम्रो जुन चाहिँ विन्ड प्रुफ ज्याकेटहरू पनि 1800मा नै तपाईँले पाउन सक्नुहुन्छ। एकदमै न्यानो छ है, हेर्नुहोस् एकदमै न्यानो छ, भित्रपट्टि फर भएको छ है। यो फिटिङ पनि एकदमै फिटिङ छ। तपाईँलाई यो मेरै जिउमा म तपाईँलाई देखाउँदैछु, एकदमै फिटिङ छ यो। विशेष गरी बाइकर्सहरू विन्टरमा तपाईँलाई साइक्लिङहरू गर्नुहुन्छ भने this is very good for you. Biking गर्नुको लागि या मर्निङ वक इभिनिङ वकको लागि है। अलिकति हाम्रो वृद्ध अवस्थाको जो अङ्कलहरू हुनुहुन्छ उहाँहरूलाई त अब चिसोबाट जोगाउनु पऱ्यो नि, उहाँहरूको लागि एकदमै एकदमै रेकमेन्ड गर्न चाहन्छु म। तपाईँलाई मैले भनेको मात्रै विश्वास नगर्नुहोस्, यो दोकानमा आउनुहोस् अफरोड गियर है। तपाईँले यहाँ उहाँहरूको थुप्रै दोकानहरू छ। यहाँनिर मेन दोकान तपाईँले कहाँ देख्न सक्नुहुन्छ भन्दाखेरि क्यापिटलको माथिल्लोपट्टि रामडाको मुनिपट्टि भनौँ त्यहाँनिर छ भने, अर्को चाहिँ तपाईँले पुरानो भोडाफोन अफिस या अर्थात् मस्जिदको माथिल्लोपट्टि सेन्ट्रल बस उकालो जानेमा पनि छ र उहाँहरूको सोनादामा पनि आउटलेट छ र हालैमा चाहिँ उहाँहरूको कालिम्पोङमा पनि खोल्नु भएको छ। सो विशेष गरी कालिम्पोङवासीहरू तपाईँहरू पनि छोडिनु हुँदैन है, उहाँहरूको यो चिजहरू चाहिँ कालिम्पोङमा तपाईँले पाउन सक्नुहुन्छ। सो गोरुबथान, अलगढा, लाभाबाट यदि हेर्नु हुँदैछ भने तपाईँहरूले कालिम्पोङमा अफरोड गियरमा जानुहोस् र यो किन्नुहोस्। धेरैजनाले आजकल के गर्छ भन्दाखेरि चाहिँ जेबीको लुगाहरू या सेकेन्ड ह्यान्ड लुगाहरूमा त्यो फेदरको ज्याकेट्सहरू हजार हजार रुपियाँमा तपाईँले किन्नुहुन्छ होइन। त्यो कसले लगाएको, कसले कस्तो प्रकारमा लगाएको त्यो तपाईँहरूलाई थाहा हुँदैन, तर यो चाहिँ डाइरेक्ट फ्याक्ट्रीबाट आएको र उनीहरूको आफ्नै लोगो छ है। त्यसले गर्दा तपाईँलाई नहिचकिचाइकन तपाईँले यो लगाएर तपाईँले घुम्न सक्नुहुन्छ। र विशेष गरी एउटा अफर छुट्याएको चाहिँ यो नानीहरूको लाइन हेर्नुहोस्, नानीहरूको लागि पनि उहाँले यस्तो ज्याकेटहरू बनाएको छ। यो खालको ज्याकेटहरू पाउनु एकदमै गाह्रो पर्छ नानीहरूको साइजमा है। तपाईँले यहाँनिर अफरोड गियरको उहाँहरूको आफ्नै ब्रान्डको तपाईँले पाउन सक्नुहुन्छ, तपाईँको नानीहरूको लागि किनिदिनु सक्नुहुन्छ। सो एकदमै यहाँनिर भेराइटी छ। तपाईँले यहाँनिर आएर उहाँहरूको कुनै पनि स्टोरमा, चाहे सोनादामा होस्, दार्जिलिङमा दुईवटा छ, कालिम्पोङमा होस्, जहाँ पनि गएर तपाईँले यो पाउनु सक्नुहुन्छ। लेडिजहरूको लागि स्पेसल यहाँनिर तपाईँले ज्याकेट लङ कोटहरू देख्नुहुँदैछ। यो ज्याकेट्सहरू है, यो ज्याकेटहरूको चाहिँ खासियत चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ डायमन्ड कटमा भएको छ। यो डायमन्ड कट चाहिँ एकदमै गाह्रो हो है, किनभने यो डायमन्ड कटमा जुन चाहिँ सिलाएको हुन्छ यो चाहिँ सिलाउनु गाह्रो छ, किनभने तर यो चाहिँ एकदमै राम्रो, किनभने यो तपाईँको जुन चाहिँ यो बिचमा फ्लिसहरू हालेको, ए यो बिचमा जुन चाहिँ सिलिकनहरू हालेको छ है, यो सिलिकन चाहिँ यो डायमन्ड कटमा चाहिँ एकदमै मुभ हुने चान्सेस छैन। यहाँनिर देख्नुभयो नि है, गाँठो पर्ने चान्सेसहरू हुँदैन। त्यसले गर्दा यो प्रकारको ज्याकेटहरू तपाईँलाई आएर सोध्नु सक्नुहुन्छ। यहाँनिर प्राइस के कसो छ है, तपाईँ आएर सोध्नुहोस्। यहाँनिर चाहिँ विशेष मैले के देखेँ भन्दाखेरि चाहिँ यो ट्राउजर कलेक्सन चाहिँ एकदमै बहुत रहेछ यहाँनिर केटाकेटीहरूको लागि, युनिसेक्सको लागि। यसको प्राइसेसहरू 1200देखि चाहिँ रेन्ज छ है। यहाँनिर तपाईँले आएर हेर्नु सक्नुहुन्छ। एकदमै बेसी मात्रामा मैले यहाँ देखेँ ट्राउजर्सहरू। तपाईँहरूलाई मैले जति पनि देखाएँ यो चाहिँ एकदमै समुद्रबाट एक थोपा पानी जतिकै हो है। यहाँनिर तपाईँ आफै आउनु, फिजिकली आउनुहोस् र तपाईँले यहाँनिर ज्याकेट्सहरू हेर्न सक्नुहुन्छ। यहाँनिर अघि मैले तपाईँलाई भनिहालेँ, अफरोडको त आफ्नो छँदैछ, उहाँहरूले बाहिरबाट पनि इम्पोर्ट गर्नुहुन्छ है। विशेष गरी चाइनाबाट उहाँहरूले डाइरेक्ट इम्पोर्ट गर्नुहुन्छ। त्यसले गर्दा चाइनिज ज्याकेट्सहरू पनि तपाईँले एकदमै रिजनेबल रेटमा पाउन सक्नुहुन्छ यहाँनिर। र त्यो मात्रै नभएर तपाईँले अरू ब्रान्डको ज्याकेट्सहरू पनि यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि यहाँ तपाईँलाई देखाउँदैछु यो गोटेक्स ब्रान्ड, गोटेक्स त ब्रान्ड त होइन, तर यो हेर्नुहोस् कोलम्बियाहरू भयो है, नर्थ फेसहरू भयो। सो योहरू पाउन सक्नुहुन्छ यहाँनिर।